लालमोहर लागेको यो है। अहिले मान्छेले जान्दैन लालमोहर भनेको कस्तो हुन्थ्यो भन्थ्यो नि।
राजकुमारी तामाङ 10,000 पर्चुकल। लीलादेवी तामाङ।
Hello, welcome back to my channel. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म कहाँ जाँदैछु भने हाम्रो रोङ गाउँपालिका वार्ड नम्बर 2 स्थितमा रहेको के साङ्गे छेत्रिङ समथिङ गुम्बा, म नाम पनि त्यति यादै गरेको छैन, हाम्रै ठाउँमा छ, दुधेमै छ, तर पनि यादै गरेको छैन क्या। गुम्बामा आज चाहिँ मिटिङ रहेको छ, अस्ति नयाँ समिति बनिएको होला, अनि चिठी आएको थिएछ, त्यही भएर म त्यसलाई स्वीकारेर जाँदैछु। सो आज फेरि मोबाइलमा चार्ज पनि छैन, कति भिडियो हुन्छ, काम धेरै छ गर्नुपर्ने, त्यसैले गर्दाखेरि क्लिप राख्छु होला थोरै थोरै। अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। माया अलिकति अचेल भोलि बढिरहेछ जस्तो लागिरहेछ, माया गरिदिनु होला। लु सबैजना गइसकेको रहेछ, म चाहिँ ढिलो भयो क्या, जाँदैछु। अब 10 मिनटमा त पुग्छु होला यहाँदेखि। गाह्रो छ। ल गुम्बामा चाहिँ सबै थोक रहेछ, हेर्न चाहने मान्छेहरूले चाहिँ यहाँ तलब भत्ता यो छ, सबै। ल स्तूप निर्माण सहयोग यो गर्ने दाताहरूको नामावली सबै यहाँ गुम्बामा आएर अझै अझै टन्नै त्यहाँ छ। त्यहाँ यहाँ युनियन बस्ने मान्छेहरूको फोटोदेखि लिएर नाम साम सबै। त्यो यस्तो उयो बनाउँदा होला होइन, यो बनाउँदाखेरि सहयोग
यसरी यो कुन सालको भनेर 71-72देखि सुरु भयो। यो अडिट गरेको जम्मै यता मसिचे हो। 71-72देखि अडिट गर्दै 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 यो 58 सालको छ।
यो हाम्रो काम छ।
कति कति पैसा बच्यो भनेर शीर्ष भइछ।
राम्रो बनाइराख्नु भएको रहेछ।
रेकर्डमा यस्तै यो चाहिँ अब
यो मिलन मिलन होइन, नानीको छोरा
यो भनेको अब काहीँ केही भएन नि त।
कहीँ हराउँदैन क्या। अब यहाँदेखि फेरि अर्को साल लाग्यो
सानो होइन,
72-73को होइन अडिट भएको छ हो। यो
यो हर्केर।
त्यो हरायो भने यो हराउँदैन भन्थ्यो नि। यस्तो गरेर चलेको थियो यो गुम्बा। आम्दानी कति के कति अहिले त छैन नि हौ, फेर्नको टुप्पा भयो त। एउटा रजिस्टर
ल हामी सबैजना यहाँ भेला भएर गुम्बामा कागजहरू यस्तो 73 74को।
त्यहाँदेखि यता के के भयो अझै पछाडि पनि छ त्यतिवटा जोडेको छैन।
ए सबै एक एक रुपियाँ रहेछ।
आइज छिटो, सुरु भइसक्यो ल।
सकिन आँटे साथीहरू के अरे
भन्थ्यो लालमोहर लागेको यो है। अहिले मान्छेले जान्दैन लालमोहर भनेको कस्तो हुन्थ्यो भन्थ्यो नि। त्यो बेलाको लालमोहर भनेको यस्तो हुन्थ्यो है। यो लामाहरूले, ठुला लामाहरूले यसरी लालमोहर लगाएर अनि कसैको छोरी चेली बाहिर अन्तर्जातीय विवाह हुँदाखेरि चाहिँ यसरी छाप लगाएर 12 तामाङले चाहिँ चोख्याउने काम हुन्थ्यो।
दामी रहेछ। ए त्यस्तो हो।
यो हजुर, यो लालमोहरको उयो यो चाहिँ उ त्यो हाम्रो
यो अरे यो छ
पासाङ गोलेको होला हौ,
लाल मोहर।
बहादुर तामाङ के अरे नरीमाया थिएन, गोलेमाया लगाएको बुढी, उसले चोख्याउँदाखेरि लालमोहर लगाएर 12 तामाङ भेला भएर यसले मैले एउटा कम्प्युटरको लागि यो गुम्बाले चाहिँ कागजात बनाउनु पर्दाखेरि यो ल्याएर राखेको थिएँ। यसको मैले कम्प्युटरबाट निकालेर एक दुईवटालाई दिएँ पनि, अन्तर्जातीय विवाह हुनेहरूको होइन। अनि त्यो उयो गर्नको लागि मैले लेखेको।
हामीलाई पठाएको पैसा राजकुमारी तामाङ 10,000 पर्चुकल।
लीलादेवी तामाङ 3000 साइप्रस, रन्जु तामाङ 3500 जोर्डन, सोनम तामाङ 3000 कुवेत, जेनिसा तामाङ सनिता 5000 साइप्रस, इन्द्रबहादुर बस्नेत 5000 कतार, मदन तामाङ 7000 क्रोएसिया, भवानी तामाङ 7966 दुबई, उर्गेन तामाङ दुबई 3500, राजकुमार राई 3500 दुबई, हिरा तामाङ 3000 दुबई, मिना तामाङ स्याङ्बो 5000 दुबई, पाल्देन तामाङ 5000 दुबई, इन्दिरा तामाङ 3000 बहराइन, गावा दोर्जे तामाङ 3000 मौरिसियस, शुक्र गावा दोर्जे नै लेखेर पठाएको छ ग्रुपमा, शुक्रराज बान्तावा राई 3000 मौरिसियस, चन्द्र तामाङ 3100 कुवेत, सन्जोग पाखरिन 50,050 रुपियाँ अमेरिका, सुरेश तामाङ पाखरिन 3925 रुपियाँ 09 पैसा दुबई, अर्जुन चौहान 5000 कतार, सन्देश तामाङ 3000 कतार र उषा तामाङ 10,000 जापान। त्यसै गरी मलेसियाबाट तुलसी ढुङ्गेल 4000, हरि राई रिङ्गेट होइन रिङ्गेट 100 रिङ्गेट, जय राई 100 रिङ्गेट, लक्ष्मी दनवार 100 रिङ्गेट, शरण पाखरिन 100 रिङ्गेट, जीवन चौहान 100 रिङ्गेट, विष्णु तामाङ 100 रिङ्गेट, नर्बु गोले 100 रिङ्गेट, सुजन पाखरिन 100 रिङ्गेट, दलेन्द्र तामाङ 100 रिङ्गेट, ख्याम तामाङ 150 रिङ्गेट, सन्तोष तामाङ 150 रिङ्गेट, पासाङ पाखरिन 150 रिङ्गेट, जम्मा रिङ्गेटको 1350 रिङ्गेटको 48,500 अहिलेको दर रेटमा 48,500 र तुलसी ढुङ्गेलको 4000 गरेर मलेसियाबाट 52,500 ग्रुपमा जम्मा रकम जोड्न त मिस्टेक भएन होला, 2,10,041 रुपियाँ जम्मा रकम।
यो नियम थियो।
अहिले अब सबै चाहिँ अब बिजी नै हुन्छ, सबै मान्छे फुर्सद हुँदैन, तर।
गुम्बाको यो गुम्बाको खर्च विवरण यहाँ निस्किँदैछ। अब कति खर्च हुने हो टिन लगाउँदा के गर्दा भन्ने कुरा यो यहाँ राखिदिउँ होला। ल है, गुम्बाबाट पनि हामी हिँड्यौँ अहिले ट्याक्कै दुई तिनवटा उयो सकेर कामहरू सकेर। अनि गुम्बामा पनि धेरै राम्रा काम गर्नु खोज्नु भइरहेको रहेछ, पहिला पनि भइरहेको थियो। अहिले कन्टिन्यू गर्नका लागि सबैजना बसेर एउटा छलफल गरेर कसरी गर्दा राम्रो हुन्छ भन्ने तरिकाले गऱ्यौँ। अनि मैले सबै सहयोगी दाताहरूको पनि नाम मैले यसमा र फेसबुकमा राई फेसबुकमा मैले लगाइदिएको छु, पेज ग्रुपमा पनि लगाइदिएको छु, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। आजको भिडियोलाई चाहिँ यति नै बनाएँ, किनकि अलिकति त्यो नाम वाचनहरू गरेकोले गर्दाखेरि लामो भिडियो भयो, त्यो भएर अनि मैले भिडियो यहीँ लगाएँ भन्दै आजको भिडियोलाई यहीँ व्यवस्थापन गर्न चाहन्छु। माया गरिदिनु होला। यस्तै गुम्बाको अब त्यो श्रमको कुराहरू छ त्यो पनि लगाउँछु बिस्तारै बिस्तारै, अनि गाउँमा भइरहेको चिजहरूलाई पनि लगाउँछु भन्दै आजको भिडियोलाई व्यस्त गरेँ। अर्को नेक्स्ट भिडियोमा भेटौँ। Thank you so much. अनि हामी चाहिँ अहिले तिनजना घर फर्किँदैछौँ, अरू पछाडि आउनु बाँकी नै छ, कतिजनाहरू चाहिँ फर्किसक्नुभयो। Thank you.